राम्रो राम्रो परेको है तिनवटा त। है माछा हेर है, माछा हेर हो। त्यहाँनिर एउटा फर्लक्कै ठुलै छ, राम्रै साइजको दुईटा माछा। ल हेर्नुहोस् कस्तो मजा आएको छ। घुमाउरी घुमाउरी छ क्या यहाँ फेरि जिउँदैछ स्टिल। ल साथीहरू, आजको माछा मर्स्याङ्दीको असला माछा
1.5 किलो छैन र।
छ, 1.5 किलो त 2 किलो पुग्छ जस्तो लाग्छ। पुग्छ लगभग पुग्छ कि वेटी हुन्छ। अनि ठुल्ठुलो छ नि त, फेरि थोरै पऱ्यो नि, ठुल्ठुलो पऱ्यो नि त। के हो घटेन क्या आज? खासै घटेन रहेछ तर है, ठिकै हो यतिको जस्तो थाहा पायो त त्यस्तै रहेछ मर्स्याङ्दी चाहिँ खै। ल गुड मर्निङ साथीहरू, फेरि पनि welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। रुगा लागेको चाहिँ अब धेरै नै भइसक्यो, शीत होला, शीत पनि होला अनुहारभरि, रुगा पनि होला, रुगा लगाएर सिगान पनि होला अलिअलि होइन। त्यही हो, आज पनि फेरि माछा उठाउन आइसकेको छौँ हामी दाजुभाइ चाहिँ। अब खोलातिर झरौँ, चिसो दिनका दिन दिनका दिन चिसो बढ्दै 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 मात्र गइरहेछ। एकदम पुस लागिसक्यो नि त अहिले त, अनि घाम पनि लाग्दैन फेरि, 12 बजीतिरबाट मात्र घाम लाग्छ, घाम देख्नै पाइँदैन बिहानमा। अनि बेलुकासम्म चाहिँ बेलुकासम्म लाग्छ लाग्न त यो ठाउँमा। अनि मर्स्याङ्दीमा झन् चिसो बढ्ने, झन् चिसो हुने, पानी नि चिसो होइन, हावा पनि स्याँठ पनि चिसो चिसो चल्छ। त्यही हो, तर चिसो पानीको माछा फेरि बवाले हुन्छ, यी माछा चाहिँ बवाले हुन्छ। अब धेरै कुरा नगरिकन आज पनि माछा उठाउन जाऊँ। हिजो हामीले 3 किलो चाहिँ बनाएछौँ, मैले भने कि भनिनँ हिजोको भिडियोमा। र आज अब कति किलो पारिन्छ सेम लोकेसनमा, तर अलिकति तल तल पनि थाहा भएछौँ। हिजो चाहिँ ल कुन झोला ला बोरा छोड्यो अरे। ल साथीहरू, खोला आइसक्यौँ हामी चाहिँ। अब ढिला नगरिकन भ्याटा भ्याट माछा उठाउनु पर्छ, किनभने आज ढिलो भइसक्यो नि त हामीलाई, हल्का ढिलो उठिदिएँ म चाहिँ। अब तपाईँहरूलाई थाहा छ नि त मेरो बानी फेरि होइन। त्यही हो, अब माछा उठाउँ पहिला। अनि अर्को कुरा चाहिँ मोजा ल्याउनु बिर्सेछ, अब चप्पल लगाएर टक टक। कसको दामली हो यो उभेलाको पाखामै लेउले लेउ चाटेको माछाले। अब यो माछाहरू चाहिँ हामीले दामलीमा पार पर्ने हुन्छ। यी सबै लेउ चाटेको हेर्नु त, हेर्नु होइन, अर्कै छ, अलि उतै छ, अलिकति लामो ताल यो चाहिँ। यहाँभन्दा माथि चाहिँ खरे, तनहुँ खरे। अनि यतापट्टि चाहिँ के भन्छन् बाह्र विषयहरू, अम्बोटे बाह्र विषय यसरी पर्छ है। अनि यतापट्टि वारी चाहिँ गोर्खा, पारी तनहुँ। अब माछा हेरौँ, माछा एउटा माछा छेउमा त के भन्नु, आज दुई तिनवटा ढुङ्गा उतापट्टि एउटा माछा देखिसक्यो साथीहरू। हिजो 9वटा परे, आज दामली हो के अरे यो। अब एउटा त देखिसक्यो, 8वटा कहाँ गयो? ऊ दुईवटा, अर्को पनि देखिसकेँ। आयो आयो, जिउँदैछ भर्खर भर्खर फ्रेस। अगाडि एउटा, दुईवटा, कहाँ गयो माछा?
अर्को एउटा
अर्को एउटा पनि देखिसक्यो उता तल।
माछा के हो?
हो ल यसले दुईटा
माथि परेन नि त आज, एउटा खालको
हो र, 9वटा परेको ठाउँमा कति 4वटा पऱ्यो। उह एउटा टुप्पा ढुङ्गामा, टुप्पा ढुङ्गा होइन त।
ल
ओहो 5वटा माछा लाएन त यहाँ त, कहाँ गयो 5वटा माछा?
आज त
4वटा मात्र लाग्यो त है। लामो दामिनीमा 4वटा। यहाँको माछा निख्रै क्या, 9-9वटा पारिदिएर हो क्या।
त्यसलाई होइन, आज चाहिँ माछा मसिनै परेको रहेछ आज।
मसिनो पऱ्यो।
हिजो एउटा सल्लो लागेको
अँ यहाँ एउटा दामी लागेको थियो नि।
थियो, तल तल
ल तल तल हेरौँ अब 4वटा माछा भयो। जे होस् खाली आउनुभन्दा यतिको राम्रै हो, ठिकै हो, not bad. तलको उठाउँ अब। पासो नम्बर 2 अड्क्यो क्या? पासो नम्बर 2 अड्केको अवस्था। अब हेरौँ माछा लाग्छ लाग्दैन यो पासोमा। माछा पऱ्यो पासोमा, तिमी पऱ्यो मेरो हाँसोमा।
दुई छेउमै त्यो पहिला पहिला छेउमै लाग्थ्यो त्यतिर,
आजभोलि खै निखार्दै जस्तो हो माछा धेरै पारेर।
होइन धेरै थापेर नि हो कि जस्तो लाग्यो, त्यही हो धेरै थापेर नि हो।
ल आयो अड्केको ठाउँ चाहिँ।
हल्ला त
हल्ला के हो, सहर पऱ्यो क्या?
माछाले हो कसले हो, एउटा रहेछ।
ऊ एउटा सलक्क एउटा देखिसकेको अवस्था
आज त माछा लाग्दैन तलतिर खै
छैन। थैट एउटा मात्र लागेछ यार। ए एउटा पो परेछ त है। राम्रै छ तर यो यतिको साइज चाहिँ राम्रै हो, not bad.
त्यही पनि झकझक झकझक राम्रो आज टक्क
जिम्दैछ स्टिल।
ठुलोले हान्यो कि भन्नु त
अब अर्को उठाइ हेरौँ। बल्ल दुईवटा पासो उठाइयो, 5वटा माछा परिसक्यो दुईवटा पासोमा। दुईवटा पासोमा तिमी फस्लाऊ यो मेरो हाँसोमा। ल है पासो नम्बर 3 मा के माछा होला त? खै ढुङ्गै मात्रै देखिन्छ त आजभोलि, के भयो? खै माछा चाहिँ आउँदैन कि क्या हो? एउटा माछा, दुईवटा तिनवटा हो क्या? ए म त तिनवटा भयो क्या हो भने दुईवटा रहेछ तर मसिनो लागेछ यार। पारिपट्टि नि मान्छे देख्न सक्नुहुन्छ, पारिपट्टि पारी पारी पनि तनहुँपट्टिको मान्छेहरू, माछा मारे मान्छेहरू। दुईवटा मात्र पऱ्यो यहाँ चाहिँ। सानो सानो त पनि।
तिनवटा रहेछ।
ए तिनवटा रहेछ अरे। ल त के भयो आजभोलि? अब मान्छे माछा होइन, अब लोकेसनै चेन्ज गर्नु पर्ला जस्तो।
छेउमा माछै पर्न छोड्यो त, छेउमा माछा पर्न छोड्यो आज भने यत्रो त खाली हो त, हेर त यत्रो ग्याप छ त। अनि छेउमा
तिनवटा मात्र पासो नम्बर 3 को पासोमा ठ्याक्कै तिनवटै माछा। अब यसलाई पनि बोरामा राखेर तल तल उठाउँ है। तिनवटा उठाइयो, अझै 5वटा बाँकी छ माछा चाहिँ उठाउनलाई, दामले उठाउनलाई अझै 5वटा बाँकी छ। तल गई हेरौँ के कति माछा लाग्छ होइन र भने तल जाउँ है, तल जाउँ। अब यो कलकल अविरल बगिरहने मर्स्याङ्दीको पानी हो तिमी।
यहाँनिर होइन
कलकल अविरल बगिरहने मर्स्याङ्दीको पानी हो तिमी। यो मर्स्याङ्दी असला माछाको खानी हो तिमी, असला माछाको खानी हो तिमी। हामीलाई दामलीमा माछै माछा दिने दानी हो तिमी, हामीलाई माछै माछा दिने मर्स्याङ्दीको दानी हो तिमी। ल यति भन्दै पछाडि त अब माछा पर्छ होला नि त। बिहान बिहान जाडो छ है, जाडो छ। चिया पनि खाएको छैन, माछा नपरेर दङ्ग चाहिँ खाइरहेछ, बनियामले लगाइरहेछ। ल है माछा झिकौँ है माछा साथीहरू, माछा माछा मर्स्याङ्दीको असला माछा पुर्लुक्कै झिकिदिन्छ छेउबाटै। यो दामली चाहिँ छेउमै छ। ल है ल है हेरौँ हेरौँ हेरौँ। खै सास अड्कियो, दामली अड्कियो, तर माछा पड्किएन साथीहरू। अड्केरै तनाव हुन्छ क्या,
छेउमा त
यत्रो उठाउँदा नि माछै देखिएन त।
के हो छैन क्या आज?
त्यस्तै हो।
रित्तै हो? ठेट। ल है, यो ठाउँबाट पनि रित्तै जान सुरु गरिसकेको छौँ हामी चाहिँ। झन् यत्रो डायलग हाने त माछै नपरेर ठेट। पासो नम्बर 4 ले हामीलाई गरेन प्यार। अब पासो नम्बर 5 मा जाँदैछौँ। पासो नम्बर 5बाट 5वटा माछाको अपेक्षा गर्दछौँ हामी। हेरौँ खै काम लागेन क्या आज?
आज काम छैन जस्तो लाग्छ।
आउँछ र?
यहाँनिरसम्म पनि एउटा माछा देखियो नि।
के हो के हो है?
दामले थापेको धेरै भयो क्या।
तल मान्छे आएछ कि लास्ट दामलीतिर?
पहिला त पर्थ्यो, यो त दामले थापेको धेरै भयो कि जस्तो लाग्यो।
हाम्रो लास्ट दामलीमा मान्छे देखेको अवस्था साथीहरू, मान्छे एउटा माछा देखेको अवस्था यहाँ चाहिँ।
दामले थापेको धेरै भएको क्या त।
धेरै दामले थापेर हो कि एकदम माछा हामीले उठाएको उठै, अनि त्यहाँबाट माछा कहाँ पर्छ त एकै ठाउँमा त होइन। अब लोकेसन चेन्ज गर्नुपर्ने अवस्था साथीहरू। अब गोर्खाको माछाले पुगे जस्तो छ, तनहुतिर लाग्नुपर्छ है, तनहुतिर। अब तनहुको हान्नुपर्छ माछा। ए पनि जिम्दै रहेछ त।
यता पनि लागेन।
ल है साथीहरू, मेरो काम छैन, माछा चराए बस। ए
काम छैन यतातिर, अब पारी नगयो भने काम छैन।
काम छैन, काम पनि छैन, फुर्सद पनि छैन होइन, माछा चराए बस्छ साथीहरू।
यतातिर
ल ल ल
हान्नै पर्छ।
अब
अब 3-4 दिन ग्याप हान्नै पर्छ क्या।
अब नआउने यतातिर त्यस्तो लाग्यो मलाई नि। झन् यतातिर माछा पर्छ भनेर झन् आएको झन्। खै आज त हुन त अब जाडो जाडो पनि लाग्यो नि त धेरै, अनि लेउसेउ पलाउने बेला पनि भयो, माछाहरू खासै चढ्दैन होला। ल यस्तो छ साथीहरू, असल माछा, मर्स्याङदीको असल माछा। या यसरी झ्याप्प झ्याप्प पर्छ है हातमा पनि दामले चाहिँ जाडोमा। अझै छ हाम्रो एउटा दुईवटा तिनवटा दामले बाँकी छ अझै, 5वटा उठाएछौँ। पासो नम्बर 6। अब 6ले के गर्छ? 6ले बा छक्क बनाउने हो, 6ले छक्क बनाउँछ कि हेरौँ है हेरौँ। गाह्रो छ पासो उठाउनु पनि गाह्रो छ, थाप्नु पनि गाह्रो छ, उठाउनु पनि गाह्रो छ, सबै कुरा गाह्रै गाह्रै छ। सजिलो त के छ र होइन।
छैन जस्तो लाग्यो।
थेट छैन क्या साँच्चीकै।
छैन।
ल पनौती लागेको छ नि। अब दुईवटा बाँकी छ, तर तल्लोमा चाहिँ मान्छे देखिरहेको छु मैले। अब चाहिँ हामी ट्यु चलेर यसरी है सधैँको जस्तै उता जाने। हतार भयो आछु। ल है साथीहरू, सरर ट्युमा ठुलो गाडीमा चढेर हामी चाहिँ फाँडी हुँदैछौँ। तल मान्छेको किन चढेको तिनीहरू त्यता त्यता, हाम्रै दामले ताने हो कि जस्तो लागेको छ अब,
हाम्रो राम्रो हो क्या तिनीहरूको।
नत्र भए त्यसरी त किन अड्किन्थ्यो।
त्यसले हेरिरहेको छ, त्यसले हेरिरहेको छ, हाम्रो राम्रो हो क्या। त्यत्रो पानीमा बसेको थियो। अब
कहाँको मान्छे आयो त नि?
खै कहाँको मान्छे यिनीहरू मान्छेहरू
थर्काउनु पर्ने भयो साथीहरू। कहाँबाट आयो त नि? हिजो फेरि थाप्ने बेला त मान्छे देखाएको थिएँ नि त मैले तल तल त।
मान्छे थिएन। त्यत्रो पानीमा बसेको थियो, माछा देखेर त होला नि।
माछै देखेर होला।
एक चाँडै तल गएको फेरि त्यो। यतै होइन, दामी हो कहाँ हो?
त्यतै हो, यहीँ छ, यहीँ छ दामले। अब यहाँको दामलेमा हेरौँ, अस्ति यत्रोबाट असला माछा लागेको ठाउँ हो यो चाहिँ। माछा यहाँ छ छैन भन्ने कुरो हो। खै त अस्ति छेउमै लागेको थियो माछा, हरेक दामले अड्के आज पनि। ल है पासो नम्बर 7, माछै देखेन।
परिरहेन भने त
ओ देख्यो देख्यो, एउटा देखियो। धेरै पछाडि माछा देख्दा खुसी लाग्यो त, अर्को पनि देख्नुपर्ने हुन्छ। हेरौँ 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 माछा छ कि छैन। सातौँ दामलीको माछा एउटा मात्र सलक्क हिमालयन ट्राउट असला। अब एउटा मात्र दामली बाँकी छ, तर त्यहाँ चाहिँ मान्छेको उपस्थिति देखिरहेछौँ हामीले, त्यही भएर हतार छ हामीलाई। पल्टाउला है पल्टाउला है पल्टाउला है पल्टाउला है। ल हेर्नुहोस् कस्तो मजा आएको छ। घुमाउरी घुमाउरी छ क्या यहाँ फेरि। ल साथीहरू लास्ट पासो आजको, लास्टमा चाहिँ एउटा माछा देखिसकेको छौँ हामीले। अब हेरौँ माछा आउँछ आउँदैन, अरू छ छैन। ल है माछा हेरौँ है माछा हेरौँ। हो त्यहाँनिर एउटा फोर्लक्कै ठुलै छ, राम्रै साइजको दुईटा माछा, राम्रो राम्रो साइजको दुईटा माछा देखिसक्यौँ। अझै हुनसक्छ तिनवटा। आहा राम्रो साइजको तिनवटा, अर्को पनि हुनसक्छ। त्यति हो। ल है तिनवटा माछा चाहिँ पऱ्यो है, तिनवटा पऱ्यो यसमा चाहिँ। सर्लक्क हाँसले खाइदिएछ साथीहरू एउटा माछा यी पोलात्तै। अनि एउटा माछाको चाहिँ यसरी घाइते बनाइदिएछ चिथारेर। हाँसले खाएको है यो चाहिँ, हाँसले खाएको चिथारेको होइन कसरी। तिनवटा सक्लो सक्लो छ है, सक्लो सक्लो।
लगाउनु कपडा दुईवटा त रित्तो आइहाल्छ।
दुईवटा दामले चाहिँ रित्तै आयो। माछा चाहिँ अब यहीँ खोलेर हेर्ने होला सबै।
जाम त यहाँ आगो तापेर होला होइन, आगो तापौँ न एकछिन आगो पनि तापौँ।
त्यहीँ जाने हुन्छ, उता आगो फुकिरहेको रहेछ, त्यहीँ जानु पर्ला अब। राम्रो राम्रो परेको है तिनवटा त।
त्यो माथि लागेन आज।
ल साथीहरू आजको माछा यति नै भयो, अब
50 रुपियाँ
धेरै त छैन। यस्तो छ माछा है, हल्का ब्लड देखेको छ कि यसमा चाहिँ, त्यही भएर छोपिदिएको। 4 5 6 7 8 9 10
किलो त छ।
10 11 12 13वटा रहेछ जम्मा।
तेह्रवटा हिजोको भन्दा नि आज पऱ्यो, आज
आधीको नि आधी पऱ्यो नि आज त। यहाँमा कति माछा पर्थ्यो यहाँ, आज हो सबभन्दा थोरै माछा परेको, तर 1.5 किलो चाहिँ पुग्छ।
है।
हुन्छ, खर्च चाहिन्छ अब है। ल साथीहरू आजको माछा मर्स्याङ्दीको असला माछा यति मात्र भयो है।
त्यो एउटा
not bad not good, यति मात्र भयो माछा चाहिँ। के भन्नुहुन्छ अब तपाईँहरूले? कमेन्ट लेख्नुहोस् होला, कमेन्ट लेख्नुहोस् होला होइन। अलि धेरै पर्ने आशा थियो, झन् आज राम्रो ठाउँमै आइपुगेका थियौँ। हल्का दुःख गरेर थापेको माछा यति मात्र पर्यो।
धेरै भयो क्या त थाहा
ल ठिकै छ, यस्तै हो कहिले कहिले सिकार धिकार भनेको होइन।
हो।
ल
आज नभए भोलि होला नि त।
अब आज नपरे भोलि पर्ला होइन। दुःख गर्न चाहिँ छोड्नु भएन, छाडिँदैन पनि।
हिजो भए पनि थोरै थोरै भए पनि परिरहेको।
नयाँ पुलै जानु त होला नि अब क्यान त, नयाँ पुलै जानु त होला नि अब क्यान त। अनि
धेरै परे पनि।
त्यही मैले बिहान भनेको हो, अलि धेरै परेको दिनमा लगिदिउँला घरतिर गाउँतिर। आज नयाँ पुल लाने यो माछा है। के के हो?
9 किलो लैजाउँ, 1.5 किलो छैन र।
छ 1.5 किलो त 2 किलो पुग्छ जस्तो लाग्छ। पुग्छ लगभग पुग्छ कि वेटै हुन्छ। अनि ठुल्ठुलो छ नि त फेरि, थोरै पऱ्यो नि ठुल्ठुलो पऱ्यो नि त। यत्रो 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 परेपछि त वेट भइहाल्छ नि माछाको।
ल आगो ताप्ने हो कि क्या निक्लिने आगो?
खै अब आगो नताप्ने होला, अब जाने हो हात सात धोएर।
ल जाउँ त कपडा।
ल साथीहरू यति नै भयो आजको ब्लग भिडियो। के भन्नुहुन्छ अब तपाईँहरूले? अब हामी चाहिँ माछा लिएर अब नयाँ पुल जाँदैछौँ। यस्तै छ मर्स्याङ्दीको हालत, हाम्रो हालत पनि देखिहाल्नु भयो। अब दिनदिनै एकै ठाउँमा थापिरहेको भएर होला माछा नपरेको। अब अर्को दिन पर्छ होला, अर्को दिन लोकेसन चेन्ज गरेर भिडियो बनाउँला, भिडियो देखाउँला है। ल अर्को ब्लगमा भेटौँला। See you guys on next video. Bye bye, tata. Dinesh दाइ बाई बाई भनिदिनु त।